नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डको ग्राहकसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। किबी कस्तो किसिमको फल हो धेरै नेपालीलाई थाहा नहुन सक्छ। किबीबाट 12 किसिमका भिटामिन, त्यसैगरी हाम्रो शरीरलाई आवश्यक पर्ने 17 किसिमका खनिज तत्त्व प्राप्त गर्न सकिन्छ। व्यावसायिक रूपमा किबी खेती नेपालमा कतिको सफलता छ र यसबाट कतिको आम्दानी गर्न सकिन्छ, साथसाथै यसको व्यवसाय गर्दाखेरि चुनौती के कस्तो रहेको छ, आज हामी यसको विषयमा रहेर कुराकानी गर्दैछौँ। फ्राइडे होमस्टे एन्ड अर्ग्यानिक फार्मका संस्थापक अध्यक्ष जीवनाथ सुवेदीसँग। एभिन्युज एट बजारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले किबी खेती सुरु गर्नुभएको कति वर्ष भयो र किबी खेती गर्ने सोच कसरी आयो?
सर्वप्रथम भाइलाई क्वेसनको लागि धन्यवाद। म धेरैवटा देश घुम्दाखेरि यो किबी फल विदेशमा पनि खाइसकेको थियो। अनि यो फल कहाँ फल्छ, कसरी हुन्छ भनेर त्यो खोजी गर्दाखेरि हाम्रै नेपालमा पनि सुरु गरेको रहेछ। र म धेरै ठाउँ घुमेर नेपालमा फर्केपछि धेरैवटा टेलिभिजनमा सहकार्य गर्दाखेरि धेरैवटा फिल्ड पनि गएँ। र त्यो फिल्डमा जाँदाखेरि उनीहरूले गरेको देखेपछि गरौँ गरौँ पनि एक किसिमको भएको थियो। अर्को टेलिभिजनमा काम गर्दा गर्दा मोनोटोनस पनि भएको थियो। त्यो मोनोटोनस भएपछि अर्को विकल्प के त भन्दाखेरि मेरो बाउ बराजुदेखि खेतीपातीमै हुनुहुन्थ्यो र म ग्रेजुएसन गरिन्जेलसम्म पनि म खेती नै गर्थेँ। यहाँ काठमाडौँ पढे पनि म झापामा बुवासँग जाँदाखेरि, अब बुवा घर जाँदाखेरि त्यहाँ गएर म हलो नै जोत्थेँ, राँगा जोत्थेँ, खेत धान लाउँथेँ, पाटा लाउँथेँ। त्यो भएकोले मलाई खेती गर्न अप्ठ्यारो हुँदैन भनेर मैले टेलिभिजनको इज्जतिलो जागिर छोडेर यो जमिन किन्न घुम्ने क्रममा चाहिँ यो ठाउँ भेटेँ। यो ठाउँ भेट्दाखेरि 180 डिग्री हिमाल देखिने, पानीको आफ्नै मूल भएको, जमिनको धरातल मिलेको, प्राकृतिक दृश्यहरू पनि राम्रो भएको र शान्त वातावरण भएको कारणबाट मैले यो 69 सालको लास्ट महिनामा जग्गा किनेँ। र जग्गा किनिसके पछाडि मैले बागवानीमा हाम्रो थापाजी हुनुहुन्छ, थापाजीसँग सम्पर्क गरेपछि अर्को भाइ हुनुहुन्छ एकजना दोलखामा हुनुहुन्छ, उहाँहरू दुईजनाको परामर्शले किबी खेती गर्नु पर्यो, के के छ भनेर सोधेपछि उहाँले चाहिँ गोदावरीमा जीवन याक्थुम्बाको फार्ममा चाहिँ पहिला किबीको बिरुवा छ, त्यहाँ गएर हेर्नुहोस् र त्यहाँ गएर यो काम गर्नुहोस् भनेपछि किबी सुरु गरेँ। अब किबी सुरु गर्नुको उद्देश्य के हो भने मैले राष्ट्रको सेवा पनि गरेँ, देशको सेवा र राष्ट्रको सेवा सँगसँगै जनताको सेवा पनि भयो, आफ्नो पनि भयो, आफ्नो परिवारको सेवा पनि गरिराखेका थिएँ। तर त्योभन्दा पनि सन्तुष्ट हुने सेवा चाहिँ यो देखेँ, किनभने यसबाट धेरै मान्छेलाई निरोगी बनाउन पनि सकिने, अनि यो फल लिएर बजार लान सकेपछि हाम्रो राष्ट्रको आय पनि बढ्ने र विदेशबाट आयात गरेको चिजलाई त्यसलाई प्रतिस्थापन पनि गर्न सकिने।
वृद्धि हुने
यी सारा चिज हिसाब गरेपछि मेरो एक्लै हिम्मत भएन र मैले एकजना हामीसँगै पहिला नमस्ते भिजन सञ्चालन गरेको इन्द्ररत्न बज्राचार्य हाम्रो साथी र हामी टेलिभिजनमा काम गर्दाखेरि कहिलेकाहीँ उहाँहरूसँग काम गर्थ्यौँ र उसलाई मैले एकचोटि रिक्वेस्ट गरेँ, ल फिल्ड हेरौँ भनेर आएपछि हामी मन्जुर भएर अनि सुरु गऱ्यौँ। र सुरु गरेको दोस्रो वर्षदेखि हामीले फल टिप्न सुरु गऱ्यौँ। त्यो फल टिप्न सुरु गरेपछि हामीलाई एक किसिमको सन्तुष्टि भयो। र अर्को कुरो, मान्छेलाई जति सेवा गरे पनि त्यो मान्छे कहिले खुसी भएन, तर बोट बिरुवालाई सेवा गरेपछि त्यो बोट बिरुवा चाहिँ खुसी हुने के।
बोट खुसी।
त्यो भएपछि अब आफ्नो रिटायर्ड लाइफ पनि आउने बेला भइसक्यो। त्यो लाइफमा चाहिँ आफू पनि सन्तुष्ट हुने र अरूलाई पनि निरोगी बनाउन सकिन्छ र राष्ट्रको पनि सानो भए पनि एउटा हिस्सामा काम गर्न सकिन्छ भनेर यो सुरु गरेँ। अहिले हामी सन्तुष्ट छौँ।
पछिल्लो समय किबी भनेर धेरैको मुखमा झुन्डेको छ। कतिपयलाई त किबी के हो भन्ने पनि थाहा नहुन सक्छ। किबी चाहिँ कस्तो खालको फल हो, यसबाट के कस्तो तत्त्व पाउन सकिन्छ, भिटामिनहरू पाउन सकिन्छ?
यो किबी भनेको अब हामीले थाहा पाएअनुसार चाहिँ अब धेरै मान्छेले धेरै कुरा गर्छन्, तर मेरो अनुसन्धान र मैले थाहा पाएअनुसार चाहिँ हाम्रो नेपालको मध्य पहाडी भागको खोँचहरूमा यो पहिला फल्थ्यो।
यो खान नजानेको कारणबाट यसलाई ठेकी फल भनियो र यो काँचोमा अमिलो हुन्छ र यसलाई पकाएपछि पाक्ने र बोटमा नपाक्ने भएकोले यो फलमा चाहिँ भिटामिन सीको मात्रा बढी हुन्छ र यसलाई चाहिँ हाइली इनर्जेटिक फ्रुट भनिन्छ र संसारमा मान्छेले यसको डिमान्ड बढी गरेको छ र यसले चाहिँ रक्त सञ्चार छिटो गराउने भएको कारणबाट धेरै रोगहरू लाग्न नदिने र भएको रोगहरूलाई घटाउने।
अत्याधिक
र मान्छेले धेरै कुरा भनेका छन्, तर त्यो धेरै कुरा सुन्नुभन्दा पनि आफ्नो बजारमा सामान बेच्नको लागि भन्ने कुरा रहेछन्। तर यसमा चाहिँ भिटामिन सी बढी भएको कारणले अरू धेरै तत्त्वहरू छ यसमा, त्यो सबै तत्त्व भनेर साध्य नहुने हो। अब यसले चाहिँ 16-17वटा तत्त्वहरू बोकेको हुन्छ र यसमा अब फाइबर सबभन्दा मेन कुरा भयो, अनि भिटामिन सी भयो। अब यी दुईवटा चिज हामीले शरीरमा ब्यालेन्स मिलाएर खान सक्यो भनेदेखि हामीलाई धेरै कुरामा फाइदा हुन्छ। र मान्छेले अहिले बजारमा के गरेका छन् भने आफ्नो सामान बेच्नको लागि हुने नहुने कुरो पनि गरिदिएका छ।
अफवाह फैलाएको छ
अब त्यो गरेको कारणबाट के छ, अहिले बजारमा मान्छेहरूले किवी चाहिँ किनेर खान्छन्, तर किवीको क्वालिटी कस्तो हुनुपर्छ, किवीको स्वाद के हुनुपर्छ भन्ने कुरो चाहिँ बिर्से। अब हामीसँगै खेती गर्ने साथीहरू हाम्रै अब एउटै पेसा भएकोले नाम नभन्नु, उहाँहरूले चाहिँ टाइमै नभइकन किवी टिपेर बजारमा ल्याउनुहुन्छ पैसाको लागि, र त्यसको कारणबाट किवी खेती अहिले बदनाम पनि हुँदैछ। र हामीले रिक्वेस्ट पनि गरेका छौँ, सकेसम्म यसो नगरिदिनुहोस्, यसको सिजन भएपछि यो म्याच्योर भएपछि टिपेर खाना दिनुहोस्, तपाईँको पैसा आउँछ। तर उहाँ मान्नुभएको छैन। र अहिले बजारमा अब तपाईँ नाङ्लोमा डोकोमा पनि पाउनुहुन्छ। हामी त्यसरी चाहिँ काम गर्दैछौँ र यसबाट धेरै चिज बनाउन सकिन्छ। पहिला त किवी फ्रुटै खाँदा भयो, तर त्यसलाई खाँदाखेरि मात्रा मिलाएर खाने हो।
भयो,
मिठो लाग्छ भनेर हाम्रो नेपालीको बानी कस्तो छ भने 1 किलो सुन्तला लियो, घाममा बस्यो, एकैजनाले भ्याइदिने। एकाइ केराले मिठो छ भने एक्लै पनि भ्याइदिन्छ अथवा परिवारमा दुई तिनजनाले बाँडेर खान्छ। तर किवीलाई चाहिँ राम्रो 100 ग्रामको किवी क्वालिटीको छ भने त्यसलाई 4 टुक्रा पारेर 4जनालाई खाने, बिहान एउटा खाने हो, बेलुका एउटा खाने, त्यसबाट शरीरमा पाउनुपर्ने तत्त्वहरू चाहिँ पाउँछ। अब मिठो लाग्यो भनेर खाइयो भने त्यो खालि मलको लागि मात्रै हो।
जस्तो कि यहाँले व्यवसाय सुरु गर्दाखेरि किवी खेतीको व्यवसाय गर्नुभयो, सुरुमा कति क्षेत्रफलबाट सुरु गर्नुभयो र अहिले कति एरियामा चाहिँ छ?
अब यो किवी खेती भनेको सम्म ठाउँमा चाहिँ एक रोपनी जग्गामा 13 देखि 15वटा बोट रोप्न सकिन्छ। अब हामीले यहाँ 400वटा बिरुवा हुर्काएर फलाइसकेका छौँ, अरू हामीसँग 1200-1300 बिरुवा नर्सरीमा छन्। अब अहिले हामीले भन्नुपर्दा लगभग 24-25 रोपनी हामीले अकुपाई गरेका छौँ। त्यो अकुपाई गरेका 400 बिरुवामा अब भाले फल्दैन, पोथी फल्ने हो। पोथी फलेकोबाट हामी लगभग वार्षिक 2500देखि 3000-3500 केजीसम्म उत्पादन गरिराखेका छौँ। र हाम्रो बजार चाहिँ अहिले कृषि मेला लागेको ठाउँमा लगेर मान्छेलाई चेतनाको लागि हामी चखाएर काटेर चखाएर अनि मन पऱ्यो भने लानुहोस् भन्छौँ, नभए कर गर्दैनौँ। र अर्को चाहिँ हामी काठमाडौँ अनलाइन सपिङ सेन्टर छ बालुवाटारमा, उहाँ हामी सप्लाई गर्छौँ।
ए डाइरेक्ट अनलाइन सपिङलाई चाहिँ यहाँहरूले सप्लाई गर्नुहुन्छ।
सप्लाई गर्छौँ।
जस्तो कि तरकारी बजारतिर जान्छ कि जाँदैन यहाँको उत्पादन?
जाँदैन।
किन?
किन जाँदैन भने तरकारी बजारमा अर्कोले नाङ्लोमा बेचिरहेको छ। हाम्रो क्वालिटी अर्ग्यानिक गरेका छौँ। अर्ग्यानिक गरेको क्वालिटीलाई नाङ्लोमा बेच्न हामीलाई इज्जत जान्छ जस्तो लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, खेर जाने चिज होइन। यदि बजारमा बिकेन भने हामी पकाएर यसलाई हाम्रो किसिमले वाइन बनाउँछौँ, जाम बनाउँछौँ। अब बिस्तारै बिस्तारै जाम, जुस, चक्लेट, क्यान्डी चक्लेट एउटै भयो होइन, यी सबै चिज बनाउने हाम्रो योजना छ।
हजुर हजुर हजुर। जस्तो कि किवी मुख्य फल त भइहाल्यो, तर किवी प्रयोग गरेर किवीद्वारा पनि यहाँले भने जस्तै वाइन पनि बनाउन सकियो, अन्य वस्तु पनि बनाउन सकियो, त्यो नेपालमा बनाउन सम्भव छ कि छैन? यहाँले चाहिँ त्यसको व्यवसाय सुरु गर्नुभएको छ कि छैन?
किन नहुने, धनकुटामा हामीलाई ऐँसेलुको, काफलको, अरू चिजहरूको वाइन बनाएर त्यहाँबाट सिल प्याक गरेर मार्कावाला बजारमा हामी खाइराखेका छौँ, नाम नलिउँ। अब यसको पनि बिस्तारै त्यो बजार त भइहाल्छ नि। अब गाउँभरिलाई हामीले छरेर बिरुवा दिएको छौँ। अब त्यो बिरुवाबाट उत्पादन हुन थालेपछि बजार पनि सस्तो हुन्छ। र हाम्रो उद्देश्य के हो भने प्रत्येक नेपालीले 100 रुपियाँ केजीमा किवी किनेर खान पाओस्। 1 केजीमा 10वटादेखि 15वटासम्म किवी भयो भने त्यो क्वालिटीकै हुन्छ।
अहिले चाहिँ किवीको बजार मूल्य कति छ? 1 केजी बराबर चाहिँ कति पर्न आउँछ किसानलाई या भनौँ ग्राहकको हातसम्म?
अहिले
जस्तै हामी जस्तो ग्राहकको हातसम्म पुग्दाखेरि उनीहरूले किनेर खानका लागि चाहिँ कति रकम तिर्नुपर्छ 1 केजीको?
तपाईँले क्वालिटीको किवी किनेर खाने त्यो आफूले पनि सचेतना अपनाउनु पर्यो। तपाईँले क्वालिटीको किवी किनेर खाने हो भने चाहिँ राम्रो ठाउँबाटै किन्नुहोस् र तपाईँले लगेर त्यो कुहाएर फ्याँक्नुपर्ने अवस्था नआओस्। किनकि कतिवटा किवी मान्छेहरूले अब त्यो म्याच्योर्ड नभइकन।
चिन्ने कसरी क्वालिटी या यहाँले भने जस्तो म्याच्योर नभइकन बजारमा गएको फल चिन्ने कसरी, चिन्ने तरिका चाहिँ के छ?
चिन्ने तरिका चाहिँ तपाईँलाई सजिलोसँग भन्नुपर्दाखेरि कि त काटेरै खानु पर्यो त्यहीँ पसलमै होइन, बरु एक दानाको 80 रुपियाँ लिएर अथवा 60 रुपियाँ लिएर कति लिन्छ त्यो चाखेर तपाईँले लिन सक्नुभयो भने सबभन्दा बेटर त्यो हो। दोस्रो कुरो अब कुन कुन फार्मले चाहिँ राम्रो काम गरेको छन् भने तपाईँहरूले पनि खोज्ने हो। र जस्तो हामीले काठमाडौँ अनलाइनमा पोहोरदेखि दिन थालेको हौँ, त्योभन्दा पछाडि हामीले साथीभाइहरूलाई पहिला हाम्रो फेसबुकबाट अनि अनलाइनबाट टेलिफोनबाट जेबाट हुन्छ उनीहरूलाई सम्पर्क गर्दाखेरि उनीहरूले लगेर खाइसकेपछि अहिले 2 केजी 5 केजी 10 केजी उनीहरूको डिमान्ड छ। तर हामीले उनीहरूलाई घर घरमा सप्लाई गर्न सकिराखेका छैनौँ र फलान ठाउँमा ल्याएर हामीले राखिदिएको छ, त्यहाँबाट लानु है साथी हो भनेर हामी जानकारी गराइदिन्छौँ। किनकि उनीहरूलाई थाहा भइसक्यो कि हामीले उत्पादन गरेको किवी मिठो छ र क्वालिटीको छ।
बजारमा यसको माग कतिको छ? माग अनुसारको चाहिँ खपत यहाँले गर्न सक्नुभएको छ कि?
हाम्रो फलफुल खाने जनसङ्ख्या एकदमै कम छ, कि त बिमारी हुँदा कि तिहारमा मात्रै खाने चलन हो। अब अहिले चाहिँ के हो भने किवी खायो भनेदेखि क्यान्सर निको हुन्छ अरे, मुटुको रोग निको हुन्छ अरे भन्ने जुन किसिमले मान्छेले प्रचारबाजी गरेको छन् अथवा फैलाइएको छ, त्यो फैलाइएको कारणबाट मान्छे किनेर खान खोजेका छन्। तर उनीहरूलाई कुन किवी कसरी किनेर खाने, कस्तो क्वालिटीको हुन्छ, कसरी खाने भन्ने ज्ञान चाहिँ हामीले अहिलेसम्म बाँड्न सकेका छैनौँ। हामीले जति ठाउँमा जान्छौँ उनीहरूलाई भन्छौँ, सिकाउँछौँ र उनीहरूले जतिलाई सक्छन् तिनीहरूलाई सिकाउने हो। अब क्वालिटीको किवी खाने हो भनेदेखि मैले अघि पनि भनिसकेँ, एउटा किवीलाई यो जस्तो यो भयो, यो 100 ग्रामको छ।
हजुर।
100 ग्रामको किवीलाई तपाईँ एक्लै खान सक्नुहुन्न, यसलाई 4 टुक्रा पारेर एक छाकमा 4 टुक्रा खाने हो। जस्तो एउटा परिवारमा 4जना छ भने 4जनाले एक एक टुक्रा खाने हो र बेलुका अर्को खाने हो।
चारवटा। हजुर।
त्यो खायो। अब यसको सधैँ 12 महिना हामीले खान सक्दैनौँ, पाउँदैनौँ, किनभने हामीसँग यसको कोल्ड स्टोर छैन।
सक्दैन, पाउँदैन,
यसलाई कोल्ड स्टोरमा राख्दा आलु राखेको ठाउँमा अरू फलफुल राखेको ठाउँमा राख्न मिल्दैन। कोल्ड स्टोरमा राखेको किवी फेरि ढुसीकन आउँछ।
बनाउँछ।
अहिले तपाईँले फ्रेस किवी टिपेर खानुभयो भने त्यसको स्वाद र त्यो कोल्ड स्टोरमा राखेको किवीमा स्वाद फरक हुन्छ।
त्यो स्टोर गरेको। हजुर।
जस्तो हामी बाहिरबाट ल्याएको, विदेशबाट ल्याएको अरबौँ अरबको हाम्रो स्वदेशी पुँजी उता गएर आएको चिजहरू खाएर हामी स्याउमा मैन पाइराखेका छ, अरू चिजहरूमा त्यो विषादी हुन्छ, पाकेको केरा हामी खान पाउँदैनौँ, पकाइएको खानुपर्छ, त्यसमा केमिकल हुन्छ।
फरक।
तर हामी अहिलेसम्म धेरैवटा फार्मले अहिले किवी टिपेर स्टोर गरिसके। अब हाम्रो यहाँ कोल्ड चिसो ठाउँ भएको कारणबाट हामीले चाहिँ अलिक धेरै दिन टिकाउन सक्छौँ।
त्यति आवश्यकता पनि परेन।
अब बोटमै अहिले पाकेको छैनन्, अब यसलाई लगेर 10-15 दिनसम्म राखेर मजाले पकाएर घरमा खान सक्छन्।
हजुर।
हामीले अब तल हाम्रो कोल्ड स्टोर छ, त्यहाँ लगेर त्यो कोल्ड स्टोरमा हामी मेसिन राखेको छैन, आफै जमिनै चिसो छ, त्यहाँमाथि पक्की घर बनाएको ठाउँमा त्यहाँ त अटोमेटिकली चिसो हुन्छ, त्यहाँ लगेर राखेर पनि हामी दिन सक्छौँ। तर अनलाइनवालाले जति छिटो हामीलाई डिमान्ड गर्छ त्यति छिटो छिटो पठाइदिने। र समस्या कहाँ छ अहिले हामीलाई भने सरकारी अनुदान आएको छ किवी खेतीको लागि भनेर बिरुवा पनि बाँडिएको छन्, तर सरकारी नर्सरीबाट उत्पादन गरेको बिरुवा पुगेको छैन र प्राइभेट नर्सरीमा किनेको बिरुवाहरूको क्वालिटी के छ भनेर चेक गर्ने माध्यम छैन र अर्को अर्ग्यानिक हो कि होइन भनेर हामीसँग चेक गर्ने ठाउँ पनि छैन।
छैन।
र यी सबै कारणले अब यसमा चाहिँ हामीले प्राइभेटली हामीले गर्न सक्ने कुरो होइन। अब सक्दाखेरि सरकारसँग हामीले माग गर्ने हो र सरकारले यो पहल गरिराखेको छ तर दिन सकेको छैन। त्यो भयो भने जस्तो मैले यहाँबाट टिपेर लगेको किवी अब बालाजुमा गएर अर्ग्यानिक टेस्ट गरेर दिने हो भने त मलाई पनि फाइदा हुन्थ्यो, सरकारलाई पनि फाइदा हुन्थ्यो, जनतालाई पनि फाइदा हुन्थ्यो।
फाइदा भयो, फाइदा हुन्थ्यो
अब यो गर्न सकिएको छैन। अब कोल्ड स्टोर बनाइदिएर किवी मात्रै राख्ने कोल्ड स्टोर बनाइदिने हो भने त्यसमा किवी मात्रै राख्छन्, किवी त कन्टामिनेसन हुँदैन।
अनि हुँदैन,
त्यो भएकोले अलिक लामो समयसम्म हुन्छ। अब सिङ्गापुरको मुस्तफा कम्प्लेक्सले हामीसँग सम्पर्क गरेर के भनेको छ भने वर्षभरि पठाउन सक्छौँ भने हामी पर केजी 1500 रुपियाँ दिन्छौँ, तर हामी यहाँ 500 बेचिराखेका छौँ।
सबै टिकाउ हुन्छ, बेचिरहेको छ,
1000 रुपियाँ त हाम्रो केजीमा मऱ्यो नि।
मऱ्यो
अब यो गर्न सकियो भने त हुन्थ्यो, तर अब यो किवी नेपालीहरूले पनि खान जानेर सबैले खान आवश्यक रहेछ भन्ने बुझ्ने बनाउनको लागि अहिले देशभरि धेरै ठाउँमा किवी खेती गरेका छन्।
छ,
हामीसँग यहीँ ट्रेनिङ लिन आउँछन्, हामीसँग बिरुवा किन्न आउँछन्, यहीँ आएर फार्म हेर्छन्। अब फार्मको खर्च चाहिँ अलिक बढी छ, फार्म कम्प्लिट गर्नलाई खर्च बढी लाग्छ।
बढी छ।
त्यो खर्च बढी भएकोमा चाहिँ
जस्तै यहाँले खर्चको कुरालाई उठान गर्नुभयो, यो व्यवसाय सुरु गर्दा चाहिँ यहाँले लगानी कति गर्नुभयो, लगानी अनुसारको प्रतिफल पाउनु भएको छ कि छैन, आफूलाई आत्मसन्तुष्टि कतिको छ?
यसमा दुईवटा कुरा हुन्छ बाबु। दुईवटा कुरा के हुन्छ भने पहिला कृषि गर्ने भन्ने बित्तिकै ब्रोइलर कुखुरा पाले जस्तो होइन।
यसलाई बोट ल्याउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यो फल फलाउनु पऱ्यो। फल फलाइसके पछाडि अब त्यसबाट कति सन्तुष्ट हुने भन्ने चाहिँ हामीले यो फार्म सुरु गरेपछि 5 वर्षसम्म यो फार्मबाट हामी एक पैसाको आश गरे होइन। अब अहिले हामी 7औँ वर्षमा कुद्दैछौँ। अहिले हामीलाई 5-7 लाख 10 लाख रुपियाँ आम्दानी हुन्छ।
वार्षिक?
यस, अब होइन, अरू अरू काम हामीले गरेका छैनौँ। यही किवीबाट मात्रै हामीलाई 5-7 लाखदेखि 10 लाख रुपियाँ आम्दानी हुन्छ।
हजुर,
त्यो आम्दानी फेरि हामी यहीँ नै खर्च गर्छौँ। जस्तो अहिलेको आम्दानी हामीले सरकारले अनुदान दिने भनेको छ, त्यो दिन सक्यो ठिक छ, हामी लिन्छौँ, सकेर काम गरेर देखाउने हो। दिन सकेन भने यहाँ भएको आम्दानी हामी यिनै किवीको बिरुवालाई थाङ्ग्रा हाल्ने, मर्मत सम्भार गर्ने काम गर्छौँ र हामी सन्तुष्ट छौँ, खुसी पनि छौँ। किनकि मैले मेरो छोराछोरीलाई जति स्याहार गर्छु त्यो स्याहारको नतिजा मैले के पाउँछु त भन्ने कुरो सबै मान्छेले एकचोटि सोचिदियो हुन्थ्यो। छोरो बुहारीसँग हुन्छ, म पनि त्यही हो, मेरो बुवा एक्लै हुनुहुन्छ, म यहाँ बुहारीसँग छु, छोराछोरीसँग छु। तर बिरुवालाई तपाईँले स्याहार गर्नुभयो भने नगरे पनि उसले दिन सक्ने चिज दिन्छ, र स्याहार गर्नुभयो भने तपाईँले चाहे अनुसार अथवा खोजे अनुसारको उसले दिन्छ र यसमा सन्तुष्टि हुनुपर्छ।
दिन्छ, अझ बढी दिन्छ, प्रतिफल पाइन्छ।
र म सबै नेपाली दाजुभाइहरूलाई के भन्छु भने विदेश नजाऊ। म पनि विदेश धेरै गएर बसेर पनि आएको हुँ, कमाएर पनि आएको हुँ, घुमाएर पनि आएको हुँ। सकिन्छ भने आफ्नै बाँझो जमिनलाई सदुपयोग गरौँ र सदुपयोग गरेर त्यसबाट 2-4 वर्ष दुःख हुन्छ, त्यस पछाडि सन्तुष्टि हुन्छ र राष्ट्रलाई पनि सेवा हुन्छ र राष्ट्रको आम्दानी पनि बढ्छ, आफ्नो आम्दानी पनि बढ्छ र आफू पनि सन्तुष्टि हुन्छ।
जस्तो कि अघि यहाँले कुरा उठान गर्नुभयो किबी व्यवस्थापनका लागि, बजारीकरणका लागि, त्यसै गरी उत्पादनका लागि चाहिँ सरकारी पक्षबाट केही पहल भएको छैन भनिरहँदाखेरि यति बेला किबीको बजार कस्तो छ र यहाँले उत्पादन गरेको किबी नेपाली बजारमै खपत हुन्छ कि नेपाल बाहेक अन्य देशहरूमा चाहिँ खपत गर्नुहुन्छ, के छ?
सरकारी पक्षलाई हामीले सचेतना गराइसकेका छौँ। किवी भन्ने यस्तो चिज हो, हामी धेरै आय आर्जन गर्न सक्छौँ र यो विदेश निर्यात गर्न सकिने फल हो, तर यसको क्वालिटी पुग्नुपर्छ भनेर हामीले धेरै कुरा उठाइ गरिसकेका छौँ। र सरकारले अहिले चाहिँ केही अनुदान दिने र किवी फार्मको लागि किवी जोनै छुट्याइसकेको छ होइन, त्यसलाई स्वीकार्नुपर्छ हामीले। अब बिस्तारै हाम्रो नेपाली क्वालिटी पुर्याउन सकियो, विदेशी जस्तो क्वालिटी पुर्याउन सकियो भने चाहिँ विदेश निर्यात मजाले हुन्छ। तर विदेशीहरूले त्यो उनीहरूको आफ्नो किवी खाएर त्यसमा पाउने गुणभन्दा हाम्रो नेपाली अर्ग्यानिक किवीमा चाहिँ एक त हिमाली प्रडक्ट भयो, दोस्रो कुरो यहाँ अर्ग्यानिक गरेर हामीले सप्लाई गर्न सक्यौँ भने हामी डबल दाम लिएर विदेशमा सप्लाई गर्न सक्छौँ र यो पहल पनि हुँदैछ अहिले।
किबी खेती व्यवसाय गर्दाखेरि चाहिँ यहाँले व्यवसाय गरेको 7 वर्ष बितिसकेको छ। यो 7 वर्षमा यो व्यवसाय गर्दाखेरि चाहिँ मुख्य समस्या के पाउनुभयो र चुनौतीहरू के के छन् अनि सरकारी पक्षबाट चाहिँ यहाँको किसानको हिसाबले चाहिँ के गर्दै हुन्थ्यो जस्तो चाहिँ यहाँलाई लाग्छ?
मेन समस्या भने बजारकै हो अहिले। बजार एक किसिमले पूर्वतिर गर्ने, उत्तरतिर गर्ने, दक्षिणतिर गर्ने, फरक फरक ठाउँमा गरेको मान्छेहरूले चाहिँ किवीबाट भोलि बजारमा लान सकिँदैन, कुहेर गयो भने यसको अल्टरनेटिभ केही छैन भन्ने सोच बनाएका हुन् अथवा के हुन्, बेलै नभई किवी टिपेर बजार ल्याइदिएको कारणबाट हाम्रो किवी, नेपाली किवी पनि बदनाम हुँदैछ। र यसलाई चाहिँ कन्ट्रोल गरिदिने हो अथवा यो टाइमभन्दा अगाडि किवी बजारमा ल्याउनु पाइँदैन भनेर एउटा नीति नियम बनाइदिने हो भने त्यस पछाडि हाम्रो बजार सुध्रिन्छ।
जस्तो कि यहाँले अहिले नेपाली बजारमै खपत गरिरहनु भएको छ, खपत माग अनुसारको खपत पनि पुर्याइरहनु भएको छ भने भविष्यमा चाहिँ नेपालभन्दा अन्य देशहरूमा चाहिँ यहाँले खपत गर्ने, निर्यात गर्ने सोच राख्नु भएको छ कि छैन? के
पहिला त आफ्नै देशको जनतालाई खुवाएर खुसी पारेर निरोगी बनाउन सके सबभन्दा राम्रो कुरा हो। र योजना त धेरै ठुल्ठुलो हुन्छ। अहिले हामीसँग दुबई र सिङ्गापुरको कुरा गरिहालेँ मैले। दुबईमा पनि हाम्रो कुरा भइराखेको छ र सिङ्गापुरमा त कुरा भइसक्यो, तर उसलाई वर्षभरि सप्लाई गर्नुपर्ने भएको कारणले हामीसँग वर्षभरि सप्लाई गर्न उत्पादन पुगेको छैन। र आफ्नो फार्मभन्दा बाहिरको फार्मसँग हामीले कुरा गर्ने हो भने उहाँहरूले अर्ग्यानिक गरेको हो कि होइन भन्ने हामीलाई टेस्ट गर्ने मेसिन त हामीसँग छैन। त्यो नभएको कारणबाट अब हामीले हाम्रो कम्पनी जस्तो फ्राइडे होमस्टे एन्ड अर्ग्यानिक फार्मबाट उत्पादन भएकोलाई हामीले ट्याग हालेर पठाउँदाखेरि पहिला हाम्रो नेपाली कार्पेट पठाए जस्तै होला कि भन्ने डर हो। र हामीले अब यो क्वालिटी उत्पादन गर्न सक्ने हो र हामीले जसरी म यो टिपेर तपाईँको अगाडि म काँचै खान सक्छु,
सकिन्छ, अर्ग्यानिक छ, मजाले खान सकिन्छ।
बोक्रासँगै खान सकिन्छ। बोक्राले चाहिँ हाम्रो आन्द्रालाई ब्रस गर्छ भन्ने हाम्रो मान्यता हो, किनभने हामी विषादी हाल्दैनौँ, रासायनिक छैन, अनि मलाई खान डर छैन। अरूको चिज यसरी खान्छन् खाँदैन हामीलाई थाहा छैन।
तर विदेशबाट ल्याएको चिज चाहिँ तपाईँहरूले यसरी खानु हुँदैन। कम्तीमा 10 मिनट मनतातो पानीमा डुबाएर बोक्रा तासेर खानुहोस् भन्छौँ हामी नि। तर हामीले दिएको चिज चाहिँ हामी आफै खान्छौँ भने अर्कालाई पनि खाऊ भन्छौँ। मेरो परिवारलाई पनि बोक्रैसँग खुवाइराखेका छौँ। र भविष्यमा हामी दुबई र सिङ्गापुरमा चाहिँ सप्लाई गर्ने योजना छ।
जस्तो कि यहाँले अरू फार्मको पनि कुरा गर्नुभयो, अन्य फार्मले उत्पादन गरेको किवी र यहाँले उत्पादन गरेको किवीमा फरक छ, अन्तर छ भन्नुभयो। अन्यसँग प्रतिस्पर्धा गर्न चाहिँ कतिको गाह्रो छ या कतिको सजिलो भइरहेछ यहाँ?
हामी अरूसँग प्रतिस्पर्धा गरेका छैनौँ, तर अर्को कारणबाट हामीले बजारमा लगेको किवी चाहिँ बदनाम नहोस् भन्ने हाम्रो मान्यता हो। हामीले उत्पादन गरेर किवी बजारमा लाँदा ए यो अमिलो छ, अस्ति हामीले किनेर खाएको यस्तो थियो, भित्र ढुँडी गनाएको छ, पाकेको थिएन, गुलियो छैन, अमिलो छ भन्न थाल्यो भने हामी मिहिनेत गर्ने मान्छेलाई मन दुख्छ। त्यो हुँदाखेरि हाम्रो किवी खाने मान्छेले फेरि दोहोऱ्याएर तेह्राएर खाइराखोस् र डिमान्ड गरोस् भन्ने चाहना पहिलो हो। त्यस पछाडि हामीले उत्पादन बढाउँदै लगेर क्वालिटी पुर्याउन सकेपछि, जस्तै यो हामी बसेको बोटमा क्वालिटी पुगेको छ, प्रत्येक दाना 100 देखि 120 ग्रामसम्मको भएको छ। यो क्वालिटी भयो भने विदेशमा जसरी पनि सप्लाई हुन्छ।
जस्तो कि यहाँले यो खेती व्यावसायिक रूपमा सुरु गर्नुभएको लगभग 7 वर्ष भइसकेको छ र यहाँले आफ्नो उत्पादन टिपेर बजारसम्म पुर्याउनुहुन्छ कि आफैले पनि प्रशोधनको काम गर्नुहुन्छ, के छ?
हामीले सकेसम्म चाहिँ हाम्रो आफ्नो फ्राइडे होमस्टे एन्ड अर्ग्यानिक फार्मको ट्याग लाएर हामीले दिन्छौँ। र यदि हामीले भ्याइउन त्यस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ काठमाडौँ अर्ग्यानिकले अनलाइन सपिङ गर्छ, अनलाइन व्यापार गर्छ, उसलाई हामी क्रेटमा हालेर लुजमै पनि दिन्छौँ। तर हामीलाई त्यसमा पिर छैन, किनकि हामीले पहिलो वर्ष नै त्यो ग्राहकहरूसँग गुडविल बनाइसकेका छौँ।
र नेपालमा रोजगारको अवस्था निकै कम छ, रोजगारको वातावरण छैन भनेर युवाहरू विदेशी नै गरेका छन्। त्यस्ता युवाहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन सक्नुहुन्छ र त्यसै गरी विदेशबाट फर्केर नेपालमै कृषिमा केही गर्न सक्छु, केही गर्छु भन्न खोज्ने युवाहरूलाई, व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म किसानको छोरो भएको कारणले मैले त आफ्नो बाहुबल अथवा हिम्मतले काम सुरु गरेँ र विदेशमा पनि बसेर 2 वर्ष 3 वर्ष त्यहाँ पनि बसेर काम गरेको हो। र सकेसम्म हाम्रो यो पहाडी जति पनि जमिन धरातल छ त्यो धरातलमा चाहिँ किवी खेती हुन्छ र किवी खेती गर्न चाहने कोही पनि युवाहरू आयो भनेदेखि हामी चाहिँ फ्रीमा ट्रेनिङ गराइदिन्छौँ यहाँ। र उनीहरूलाई हामी के सल्लाह दिन्छौँ भने आफ्नै देशमा सुन फलाउन सकिन्छ, विदेशमा गएर किन चाँदी खोज्ने र विदेशमा गएर बाकसमा किन फर्किने, यी आफ्नै आमा बाउको काखमा अथवा छोराछोरीको काखमा मर्न पाइन्छ भने उहाँ गएर मेसिनमा सडकमा किन किचिनु पर्ने। आफ्नै बारी बाँझो छ, तितेपाती आएछ, उत्तिस घारी भएको छ, अब काठ हामी विदेशबाट क्वालिटीको काठ आयात गरिराखेका छौँ भने आफ्नै बारीमा बसेर आफ्नै घरमा बसेर काम गर्न सकिन्छ भने किन विदेश गइराख्ने? विदेश नजाऊ, बरु हामी फ्रीमा ट्रेनिङ दिन्छौँ। र मैले किमताङ बुङताङको 30-35 जनालाई दुई ग्रुपलाई हामीले ट्रेनिङ दिइसकेका छौँ। त्यो ट्रेनिङ दिएपछि उनीहरूले किवी पनि रोपेका छन्, अलैँची रोपेका छन्, फलफुलमा जानुपर्छ भनेर फलफुलमा गएको छन्। र उनीहरूको माटो हेरेर हामी उनीहरूको वातावरण हेरेर ठाउँ हेरेर त्यसमा किवी हुन्छ या हुँदैन भन्नेसम्म पनि गरिदिन्छौँ, फ्री अफ कस्ट। हाम्रो उद्देश्य के हो भने प्रत्येक नेपालीले आफ्नै देशमा रोजगार पाउन् अथवा आफ्नै रोजगार हुन्, कसैको आश गरिराख्नु नपरोस्। मैले 5,000 10,000 अहिले 25,000 खाला, 25,000 खाएर काठमाडौँ बस्नेले कति कति खर्च गर्छ र कति बचाउँछ र उसको बुढेसकाल के हो? यी हाम्रै बुढेसकाल हेर्नु त के आनन्दको छ हो, स्वर्गीय आनन्द लिइरहेछौँ। मैले फलाएँ भनेर भन्न खोजे होइन, सोच बनाउने हो।
गर्यो भने जसले नि गर्न सक्छ।
रिटायर पछाडिको लाइफ कसरी खुसी हुन्छ त्यो सोच्ने हो। अब मैले 43 सालदेखि टेलिभिजनमा काम गर्दाखेरि मैले कुनै पनि सचिव रिटायर भएको 5-6 वर्षभन्दा बढी मैले देखिनँ। तर दुई चारजना सचिव अहिले पनि हुनुहुन्छ जसको नाम लिइराख्नु आवश्यक छैन, देख्नुभएको छ तपाईँहरूले पनि। त्यो भनेको चाहिँ उहाँहरू एक्टिभ भएर काम गरिराख्नु भएको छ। एक्टिभ हुनु नै जिन्दगी हो के। त्यसैले विदेश नजाऊ, कुनै पनि नेपाली विदेश नजाऊ, भएको पनि फर्केर आऊ, तिमीहरूले सिकेको काम हाम्रै ठाउँमा आएर गरौँ, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। त्यसको पनि चार्ज लिँदैनौँ, फ्री अफ कस्ट।
किवी खेती चाहिँ नेपालमा सुरु गर्नुभयो, 7-8 वर्ष बिताइसक्नु भएको छ। किवी खेती व्यावसायिक रूपमा चाहिँ नेपालमा कतिको सफलतापूर्वक अगाडि बढिरहेको छ या भनौँ नेपालमा चाहिँ कतिको सफलता पाउन सकिन्छ यो व्यवसायबाट?
नेपालको धेरैजसो जमिनमा किवीको राम्रो उत्पादन हुन्छ र त्यसको लागि धैर्यता चाहियो, मेहनत गर्नुपर्छ र अत्तालिनु हुँदैन। कृषि पेसा भनेको अत्तालिने पेसा पनि होइन। अहिले रोपेर भरे टिपेर खान्छु भन्ने सोच होइन। अहिले रोपेर 5 वर्ष पछाडि म यसबाट यति उत्पादन गर्छु भनेर कल्पना गर्ने हो र आफूले मेहनत कति गर्छ त्यही अनुसारको उसले फल दिन्छ। जस्तो तल देख्नुभयो, यहाँ हेर्नुहोस्, यही बोटलाई हेर्नुहोस्, यो बोटलाई हामीले व्यवस्थापन गर्न सकेका छैन, यसमा फलेको फल हेर्नुहोस् र तल फलेको फललाई हेर्नुहोस्, फरक यसरी छुट्टिने हो क्या।
र हवस्, यहाँलाई यहाँको व्यवसाय चाहिँ अझै विस्तार हुँदै जाओस्, धेरै धेरै शुभकामना।
धन्यवाद। तपाईँहरू यहाँसम्म यत्रो अप्ठ्यारो बाटो, अब सरकारले 71-72मा बनाइसक्नुपर्ने बाटो 76सम्म नबनाएको, गाडी ठोक्काउँदै दुःख पाएर आउनुभयो। यसको लागि एभिन्युज टेलिभिजन र तपाईँहरू यो जुन ग्रुप आउनुभएको छ ग्रुपलाई धेरै धेरै धन्यवाद। तपाईँ यस्तो काम गर्दै जानुहोस् जहाँबाट चाहिँ धेरै नेपालीहरूले प्रेरणा पाउन्।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।